आज राष्ट्रिय शोक, देशभर सार्वजनिक बिदा। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको राष्ट्रिय सम्मान साथ अन्त्येष्टि। कक्षा 12 को स्थगित मौका परीक्षा आउँदो मंगलबार र बुधबार हुने। दुई तलाबाट हाम फालेका प्रहरी आफू जोगिए साथी गुमाए। हिजो कीर्तिमान बनेको सुनको भाउ आज 1000 रुपियाँले घट्यो। धादिङमा ठोकिए बस र टिप्पर। 75 वर्ष पुगे मोदी, ट्रम्पले फोन गरेर दिए शुभकामना। रुस र युक्रेन युद्धबारे पनि कुराकानी। जेनजी आन्दोलन जसले रचनात्मक भूमिका खेले। बीपी राजमार्ग आजदेखि 24 घण्टा सञ्चालन। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सुनको भाउ आज 1000 रुपियाँले घटेको छ। सुन एकै दिन 1000 रुपियाँले घटेर तोलाको 2,16,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ अहिलेसम्मकै उच्च 2,17,100 रुपियाँ थियो। आज चाँदीको भाउ पनि घटेको छ। चाँदी 45 रुपियाँले घटेर तोलाको 2550 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो चाँदीको भाउ अहिलेसम्मकै उच्च 2595 रुपियाँ रहेको थियो। त्यस्तै दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि भएको छ। सामूहिक समय यात्रापछि उनीहरूको अन्त्येष्टि गरिएको हो। शिक्षण अस्पताल महाराजगञ्जबाट 10 जनाको सामूहिक शव यात्रा निकालिएको हो। 6 जनाको शव काठमाडौँ बाहिर लगिएको छ भने 4 जनाको पशुपतिमा अन्त्येष्टि गरिएको हो। शव यात्रामा ऊर्जा मन्त्री कुलमान घिसिङ, गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल लगायत पनि सहभागी हुनुभएको थियो। मन्त्रीहरू घिसिङ र अर्यालले मृतकको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान गर्नुभयो। त्यस्तै सशस्त्र प्रहरी बलले मृतकप्रति सलामी अर्पण गरेको थियो। गएको भदौ 23 र 24 गते भएको आन्दोलनमा ज्यान गुमाएकाहरूको पोस्टमार्टमपछि आज परिवारलाई जिम्मा लगाइएको हो। कतिपयको यसअघि नै अन्त्येष्टि भइसकेको छ। सरकारले आज शोक बिदा पनि दिएको छ। मृतकलाई शहीद घोषणा गर्ने र परिवारलाई 15 लाख रुपियाँ दिने सरकारले निर्णय गरिसकेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरूले गरेको प्रदर्शन हिंसात्मक बन्द ज्यान गुमाउनेको सङ्ख्या 72 पुगेको छ। त्यस्तै दर्शकवृन्द, सरकारले जेनजी युवाको प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज देशभर शोक बिदा दिएको छ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 72 जनाको मृत्यु भएको थियो। उनीहरूको सम्मानमा यही भदौ 30 गते अन्तिम सरकार मन्त्री परिषद बैठकले असोज 1 गते राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिने घोषणा समेत गरेको थियो। सो निर्णय अनुसार आज नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा छ। त्यसैगरी राष्ट्रिय झण्डा आधा झुकाइएको छ। मृत्यु भएकाहरूको मंगलबार शवयात्रा सहित पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। कतिपय युवाहरूको शव उनीहरूकै जिल्ला पुर्याइएको छ। भने हिजो पशुपतिमा शव अन्त्येष्टि गर्दा भएका गतिविधिहरू यस्ता छन्। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
हेलो हजुर, ए ल ल ल।
सतर्क माउला दाहिना मटगरला दाहिने फट अङ्ग शस्त्र गर्ला आवाज।
साइड हट्दिनु, साइड हट्दिनु।
अमर रहून्, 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 अमर रहून्।
फोटो लाइन ठन इन्टर भनाचो ठन फोटो।
सलामी होइन नि त उहाँहरूलाई।
यो खम्बामा यो पोल भन्दा पछाडि जाउँ न।